अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन, वस्सलातु वस्सलामु अला सय्यिदिल अंबिया व अशरफिल मुरसलीन व अला आलिहि व सहबिहि अजमईन वमन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। आजको मेरो विषय हो फरिश्ताहरूमाथि आस्था। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, फरिश्ता भनेको के हो र फरिश्ताहरूमाथि कसरी आस्था राख्नुपर्छ र यिनीहरूको बारेमा अन्य आवश्यक कुराहरू के के र कस्ता खालका छन्, यसबारेमा संक्षिप्त रूपमा अल्लाहको कृपाले केही कुरा हामी राख्न गइरहेका छौँ। आदरणीय दाजुभाइहरू, फरिश्तालाई अरबी भाषामा मलाइका भनिन्छ। मलाइका यो मलकको बहुवचन हो, जसको अर्थ हुन्छ फरिश्ताहरू। फरिश्ताहरूमाथि आस्था राख्नु नै पर्छ। इमानका आधारहरूमध्ये यो एउटा अत्यन्तै महत्त्वपूर्ण आधार पनि हो। यसर्थ जस्तै हामीहरूले इमानका अन्य आधारहरूमाथि आस्था राख्छौँ, त्यस्तै खालका हाम्रो जिम्मेवारी यो पनि हो कि हामीहरूले फरिश्ताहरूमाथि आस्था राखौँ। फरिश्ताहरू अल्लाह तालाका सृष्टि मध्ये एक प्रकारका अदृश्य प्राणी हुन्। अल्लाहले फरिश्ताहरूलाई दीपबाट, ज्योतिबाट, प्रकाशबाट अल्लाहले सिर्जना गर्नुभएको छ र फरिश्ताहरू अल्लाह तालाका अत्यन्तै प्रतिष्ठित सृष्टि हुन्। अल्लाहले जे जस्ता तिनीहरूलाई आदेश गर्नुभएको छ त्यस बमोजिम नै तिनीहरू कार्यरत रहन्छन्। अल्लाहको विरुद्धमा कुनै पनि कार्य गर्दैनन् र अल्लाह तालाले फरिश्ताहरूलाई खानपिनबाट पनि सुरक्षित राख्नुभएको छ। फरिश्ताहरूलाई केही खानपिन गर्नुको पनि खाँचो पर्दैन। फरिश्ताहरू कहिलेकाहीँ अल्लाहको आदेश बमोजिम मानव रूप पनि धार्न सक्छन् र अल्लाहले जे जस्तो चाहनुहुन्छ त्यस्तो रूप पनि तिनीहरूले धार्न सक्छन्। फरिश्ताहरूको बारेमा अल्लाह तालाले पवित्र कुरानमा भन्नुभएको छ, शहीद अल्लाह अन्नहु ला इलाहा इल्लल्लाह वल मलाइकतु व उलुल इल्मि काइमन बिल किस्त। अल्लाह तालाले र फरिश्ताहरूले र ज्ञानवालाहरूले यो साक्षी दिन्छन्, अल्लाह बाहेक अन्य कोही वास्तविक पूज्य छैन र अल्लाह ताला न्याय इन्साफ कायम राख्नुहुन्छ। आदरणीय दाजुभाइहरू, हदिसमा पनि फरिश्ताहरूको बारेमा नबी सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभएको छ? खुलिकतिल मलाइकतु मिन नूर व खुलिकल जान्नु मिन मारिजिन मिन नार व खुलिक आदम मिम्मा उसिफ लकुम, रवाहु मुस्लिम। खुलिकतिल मलाइकतु मिन नूर, फरिश्ताहरूको सिर्जना ज्योतिबाट गरिएको छ र त्यस्तै खालका जिन्नात प्राणीहरूको सिर्जना ज्वाला, आगोको ज्वालाबाट गरिएको छ र आदम अलैहिस्सलामको सिर्जना माटोबाट गरिएको छ।
त्यो चिज वस्तुबाट गरिएको छ जसको वर्णन गरिएको छ। यसको बारेमा पवित्र कुरानमा के भनिएको छ? मिनहा खलकनाकुम व फीहा नुईदुकुम व मिनहा नुखरिजुकुम तारतन उखरा। यो माटोबाट नै, धरतीबाट नै, यो माटोबाट नै हामीले तिमीहरूलाई सिर्जना गरेका छौँ र फेरि यसैमा फर्काउनेछौँ र दोस्रोचोटि अर्कोचोटि पनि यो नै माटोबाट तिमीहरूलाई निकाल्नेछौँ। यो सबैबाट के प्रश्न हुन्छ? अल्लाहले फरिश्ताहरूलाई ज्योतिबाट सिर्जना गर्नुभएको छ र जिन प्राणीलाई अल्लाह तालाले ज्वालामुखी आगोबाट अल्लाहले सिर्जना गर्नुभएको छ र मानवलाई आदम अलैहिस्सलामलाई अल्लाहले माटोबाट जन्माउनु भएको थियो। यसर्थ दाजुभाइहरू, अब फरिश्ताहरूको बारेमा के कस्तो आस्था राख्नु पर्यो? फरिश्ताहरूको बारेमा हामी सबैमा त अनिवार्य हुन्छ कि जसको नाम र काम हामीलाई थाहा छ त्यो तफसिल बमोजिम त्यसमाथि हामी आस्था राखौँ। तर जसको नाम र जसको काम हामीलाई थाहा छैन त्यो त्यस्तै छुटकरीमा मुजमल इमान जुन भनिन्छ त्यस्तै खालको हामी आस्था राखौँ कि अल्लाहले जे जति फरिश्ताहरूलाई सिर्जना गर्नुभएको छ सबैमाथि हामीहरूले आस्था राख्छौँ। जसको नाम र काम हामीलाई थाहा छ त्यो तफसिर बमोजिम, र जसको नाम र काम हामीलाई थाहा छैन त्यसमाथि जस्तो हामीलाई आदेश गरिएको छ त्यस्तै हामी त्यो आदेश अनुसार हामी आस्था राख्छौँ। यहाँ एउटा अर्को प्रश्न आउँछ कि फरिश्ताहरूको सङ्ख्या के कति छ? यसबारेमा पनि अल्लाह तालाले पवित्र कुरानमा भन्नुभएको छ, वमा यालमु जुनुद रब्बिका इल्ला हु। तपाईँ पालन पोषणकर्ताका सैनिकहरू के कति छन् त्यो अल्लाह तालालाई नै राम्ररी थाहा छ, अल्लाह बाहेक अरू कसैलाई थाहा छैन। भन्नाले फरिश्ताहरूको सङ्ख्या के कति छ। त्यस्तै खालका फरिश्ताहरूलाई अल्लाह तालाले मानव अघि सृष्टि गर्नुभयो। पवित्र कुरानबाट यसको पुष्टि हुन्छ, वइद काल रब्बुक लिल मलाइकति इन्नी जाइलुन फिल अर्द खलीफा। जब तपाईको पालन पोषणकर्ताले फरिश्ताहरूसँग भन्नुभयो म पृथ्वीमा खलिफा नियुक्त गर्नेछु, शासक नियुक्त गर्नेछु। फेरि तिनीहरूले अल्लाह तालालाई जवाफ दिए, अल्लाह तपाईँ यस्ता खालका प्राणीलाई सिर्जना गर्नुहुन्छ जुन संसारमा गएर अभद्र क्रियाकलापमा संलग्न हुन्छन् र दङ्गा फसाद गर्छन्। हामी तपाईँको जपका लागि, तपाईँको प्रशंसाका लागि हामी पर्याप्त छौँ। फेरि अल्लाहले के भन्नुभयो, जुन कुरा म जानिरहेको छु त्यो तिमीहरूलाई थाहा छैन। यसको व्याख्या भन्नाले पवित्र कुरानमा गरिएको छ, त्यहाँ यसको बारेमा विशेष प्रकारका जुन अल्लाहको आदेश छ त्यहाँ पढ्न सकिन्छ। तर म के भन्न खोजिरहेको छु, मानव सिर्जना अघि नै अल्लाहले फरिश्ताहरूलाई जानकारी गराउनु भयो। यसबाट के हुन्छ, मानव सिर्जना अघिदेखि नै फरिश्ताहरू संसारमा छन् र अल्लाहले तिनीहरूको सिर्जना मानव अघि नै गर्नुभएको थियो। यस्तै खालका अब फरिश्ताहरूमध्ये केही फरिश्ताहरू यस्ता खालका छन् जसको नाम र काम हामीलाई थाहा छ। तिनीहरूमध्ये फरिश्ताहरूमा सबैभन्दा प्रमुख जुन हुनुहुन्छ उहाँको नाम जिब्रिल अलैहिस्सलाम हो। जिब्रिल अलैहिस्सलामको अल्लाहले जुन ड्युटी लगाउनु भएको थियो त्यो सन्देष्टाहरूसम्म अल्लाहको जुन आदेश हुन्थ्यो, अल्लाहको जुन वाणी हुनुहुन्थ्यो, त्यो जिब्रिल अलैहिस्सलाम प्राय सन्देष्टाहरूसम्म पुर्याउनुहुन्थ्यो। अझ पनि अन्य काममा अल्लाह तालाले जिब्रिल अलैहिस्सलामलाई पनि खटाउनु भएको छ। पवित्र कुरान र हदिस पढ्दाखेरि यसको पनि पुष्टि हुन्छ। र उहाँ बाहेक अन्य पनि धेरै सन्देश फरिश्ताहरू छन्, जस्तै तपाईको मिकाइल अलैहिस्सलाम, इजराइल अलैहिस्सलाम, इसराफिल अलैहिस्सलाम, मालिक मुनकर नकीर अलैहिमुस्सलाम र उहाँहरू बाहेक पनि अल्लाह तालाले धेरै फरिश्ताहरूको सृष्टि गर्नुभएको छ। आदरणीय दाजुभाइहरू, फरिश्ताहरू मानिस जस्तै प्राणी होइनन्। अल्लाह तालाले फरिश्ताहरूलाई जुन सृजना गर्नुभएको छ र तिनीहरूलाई जुन विशेषता दिनुभएको छ र तिनीहरूका जुन गुणहरू छन् त्यो छुट्टै खालका छन्। मानिस जस्तै तिनीहरू प्राणी होइनन्, बरु पहिला जस्तै मैले भने प्राय तिनीहरू अदृश्य, अदृश्य भन्नाले तिनीहरू सृष्टि हुन्, तर अल्लाहको कृपाले अल्लाहले जहिले चाहनुहुन्छ तिनीहरूले अन्य रूप पनि धार्न सक्छन्। जस्तै एउटा हदिसमा नै छ, आदरणीय उमर रदियल्लाहुले भन्नुभएको छ, बैनमा नहनु जुलूसुन इन्द रसूलिल्लाह सल्लल्लाहु अलैहि वसल्लम ज़ात यौम इज़ तला अलैना रजुलुन शदीद बयाद सियाब शदीद सवाद शअर ला युरा अलैहि असरु सफर वला यअरिफु मिन्ना अहद हत्ता जलस इला नबी सल्लल्लाहु अलैहि वसल्लम फअसनद रुकबतैहि इला रुकबतैहि ववदा कफ़्फ़ैहि अला फखिदैहि वक़ाल या मुहम्मद अखबिरनी अनिल इस्लाम फक़ाल रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम अल-इस्लामु अन तशहद अन ला इलाहा इल्लल्लाह व अन्ना मुहम्मद रसूलुल्लाह व तुक़ीम सलाह व तुअती ज़का व तसूम रमज़ान व तहुज्जल बैत इन इस्तताअत इलैहि सबीला क़ाल सदक़त फ़अजिबना लहु यसअलुहु व युसद्दिकुहु क़ाल फ़अखबिरनी अनिल ईमान। आदरणीय दाजुभाइहरू, यो हदिस अत्यन्तै प्रसिद्ध हदिस हो र यो हदिसलाई हदिस जिब्रिल पनि भनिन्छ। यस हदिसमा के भनिएको छ, उमर रदियल्लाहुले भन्नुभयो, हामी एक दिन नबी सल्लल्लाहु अलैहि वसल्लमको साथमा बसिरहेका थियौँ। त्यो नै अवस्थामा एकजना प्रकट भयो, तर उहाँ कहाँबाट आउनुभयो हामीलाई थाहा छैन, उहाँ यात्रा गरेर आउनुभयो त्यो पनि हामीलाई थाहा छैन। यात्राको कुनै पनि असर, कुनै पनि प्रभाव उहाँमाथि देखिरहेको थिएन, माटो ओटो केही पनि उहाँको टाउको उहाँको शरीरमाथि लागेको थिएन। त्यस्तै खालको उहाँको जुन लुगा जुन उहाँले लगाउनु भएको थियो त्यो अत्यन्तै सेतो थियो र उहाँको कपाल जुन थियो त्यो अति नै भन्नाले त्यो कालो थियो। हामीलाई आश्चर्य लाग्यो, मानिसहरूले हामी चिनी पनि रहेका छैनौँ र यस्तो पनि लागिरहेको छैन यो कुनै टाढाबाट या कुनै ठाउँबाट यात्रा गरेर आइरहेको छ। हामी यो नै सोच विचारमा थियौँ। उहाँले के गर्नुभयो, नबी सल्लमको नजिकै गएर बस्नुभयो र नबी सल्लमको घुँडामा घुँडा मिलाएर नबी सल्लमको तिघ्रामाथि आफ्नो दुवै हात राखेर बस्नुभयो र बसेर उहाँले नबी सल्लमसित के सोध्नुभयो, नबी सल्लम मलाई इस्लामको बारेमा बताउनुहोस्, इस्लाम भनेको के हो यसबारेमा जानकारी दिनुहोस्। नबी सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभयो, इस्लाम भनेको यो हो कि तिमी गवाही देऊ अल्लाह बाहेक कोही वास्तविक पूज्य छैन र मोहम्मद सल्लम अल्लाहका अन्तिम सन्देष्टा, अल्लाहका सन्देष्टा तथा भक्त हुनुहुन्छ। नमाज पढ, ज़कात देऊ, रमजान महिनाको व्रत बस र यदि क्षमता तिमीसँग छ भन्नाले हज गर। नबी सल्लल्लाहु अलैहि वसल्लमले इस्लामका जुन पाँचवटा जुन आधारहरू छन् त्यो नबी सल्लल्लाहु अलैहि वसल्लमले उहाँलाई जानकारी गराउनु भयो। प्रश्न गर्ने जुन व्यक्ति थियो उसले के भन्यो, तपाईले सत्य भन्नुभयो। साहबाहरूले के भन्न थाले, हामीलाई आश्चर्य लाग्यो, प्रश्न पनि गरिरहेको छ र प्रश्नको जवाफ पाइसकेपछि के भन्छ कि तपाईले सत्य भन्नुभयो। फेरि उसले अर्को प्रश्न के गर्यो, अखबिरनी अनिल ईमान, मलाई अब इमानको बारेमा जानकारी गराउनुहोस्। मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम भन्नु, अन तुमिना बिल्लाहि व मलाइकतिहि व कुतुबिहि व रुसुलिहि वल यौमिल आखिर व तुमिना बिल कदर खैरी व शर्री। तिमी अल्लाहमाथि, अल्लाहका फरिश्ताहरूमाथि, अल्लाहका आकाशीय ग्रन्थहरूमाथि, सन्देष्टाहरूमाथि, पारलौकिक जीवनमाथि र भाग्यमाथि, चाहे त्यो राम्रो होस् वा खराब होस्, यो इमानका जुन छवटा आधारहरू छन् त्यसको बारेमा नबी सल्लल्लाहु अलैहि वसल्लमले जानकारी गराउनु भयो। फेरि उसले अर्को पनि प्रश्न गर्यो एहसानको बारेमा, नबी सल्लल्लाहु अलैहि वसल्लम त्यसको पनि जवाफ दिनुभयो। कियामतमा सोध्यो, कियामत कहिले आउँछ, त्यसको पनि जवाफ नबी सल्लल्लाहु अलैहि वसल्लमले दिनुभयो। फेरि कियामतका केही निशानीहरू जुन हुन्छन्, चिनासीहरू, त्यसको बारेमा उसले सोध्यो, नबी सल्लल्लाहु अलैहि वसल्लम त्यसको पनि जवाब दिनुभयो। र अब त्यसपछि त्यो गयो त्यहाँबाट। हदिस का वर्णनकर्ता उमर रदियल्लाहु हुनुहुन्छ, उहाँले के भन्नुभयो, सुम्मा इंतलक़ फलबिस्त मलिया सुम्मा क़ाल ली या उमर अतदरी मन साइल कुल्तु अल्लाहु व रसूलुहु आलम क़ाल फ़इन्नहु जिब्रील अताकुम युअल्लिमुकुम दीनकुम रवाहु मुस्लिम। उमर रदियल्लाहु के भन्नुभयो, मानिस त गइसक्यो, अब म त त्यहाँ त्यहीँ बसिराखेँ र नबी सल्लल्लाहु अलैहि वसल्लमले एकछिनपछि मसँग सोध्नुभयो कि तिमीलाई थाहा छ यो प्रश्नकर्ता को थियो, प्रश्न गर्ने व्यक्ति को थियो? उहाँले के भन्नुभयो, अल्लाह र अल्लाहका सन्देष्टाले नै बढी जान्छन्। मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले फेरि के भन्नुभयो, उहाँ जिब्रिल हुनुहुन्थ्यो, तिमीहरूलाई तिम्रो धर्म सिकाउन आउनुभएको थियो। यसबाट के प्रश्न हुन्छ भन्नाले जिब्रिल अलैहिस्सलाम मानवको रूप धारेर आउनुभएको थियो, तर मानवको रूप धार्दाखेरि कस्तो खालको मानवको रूप धार्नु भएको थियो त्यो त हामी भन्न सक्दैनौँ। तर हदिस पढ्दाखेरि र त्यस्तै खालका धार्मिक ग्रन्थ पढ्दाखेरि केही विद्वानहरूले के भनेका छन्, देहिया कल्बी एकजना नबी सल्लमका श्रद्धालु साथीहरूमध्ये हुनुहुन्थ्यो र उहाँको जुन रूप थियो त्यो रूपबाट मिल्दोजुल्दो खालको भन्नाले उहाँ रूपमा आउनुभएको थियो। तर यसबारेमा सर्वज्ञाता अल्लाह ताला नै हुनुहुन्छ, उहाँ कहिले कुन अवस्थामा र कस्तो रूप धारेर आउनुहुन्थ्यो। यसबाट के प्रश्न हुन्छ, फरिश्ताहरू अल्लाहले जस्तै तिनीहरूले क्षमता दिनुभएको छ त्यो अनुसार कहिलेकाहीँ मानव रूप धारेर भन्नाले तिनीहरू मानव समाजसम्म पनि आएका छन्, नबी सल्लमको अगाडि उपस्थित भएका थिए। र त्यस्तै खालका ईसा अलैहिस्सलामको जन्म पनि भएको थियो, त्यो पनि भन्नाले अल्लाहको एउटा चमत्कार नै थियो र त्यहाँ पनि अल्लाहले फरिश्तालाई पठाउनु भएको थियो। जस्तै पवित्र कुरानमा छ, फअर्सलना इलैहा रूहना फतमस्सल लहा बशरन सविया, हामीले मरियम समक्ष जिब्रील अलैहिस्सलामलाई पठायौँ र जिब्रील अलैहिस्सलाम मरियम अलैहिस्सलाम समक्ष एउटा मानव रूप धार्नुभयो, मानव रूप धारेर प्रकट हुनुभयो। यसबाट पनि के प्रश्न हुन्छ, जिब्रील अलैहिस्सलाम मानव रूपमा पनि अल्लाहको आदेश बमोजिम जहाँ जस्तो खालको आवश्यकता थियो, खाँचो थियो, मानव रूप धारेर पनि उहाँ आउनु भएको छ। आदरणीय दाजुभाइहरू, जिब्रील अलैहिस्सलाम बाहेक अन्य जुन फरिश्ताहरू छन् तिनीहरूको पनि अल्लाहले काम तोक्नु भएको छ। अब कसैको काम के छ, हामी सबैको काँधमाथि भन्नाले फरिश्ताहरू दुईटा फरिश्ताहरू छन्, एकजनाले पुण्य लेख्छ हाम्रो र एकजनाले पाप लेख्छ। हामी सबैमाथि अल्लाहले फरिश्ताहरूलाई खटाउनु भएको छ कि हामी के कस्तो कर्म गरिरहेका छौँ, पुण्य गरिरहेका छौँ, पाप गरिरहेका छौँ, हामी सबैको कर्मपत्र तयार भइरहेको छ र त्यो फरिश्ताहरूले तयार पारिरहेका छन्। जुन हाम्रो दाहिने काँधमाथि जुन फरिश्ता छ त्यसले हाम्रो पुण्य लेख्छ र देब्रे काँधमाथि हाम्रो जुन फरिश्ता छ त्यसले के गर्छ, हाम्रो पाप लेख्छ। नि यस्तै खालका फरिश्ताहरूको अर्को पनि काम छ। अल्लाहले कसैलाई यो बादल जुन हुन्छ नि, पानी पर्छ, त्यो बादलको भन्नाले त्यो ड्युटीमा लगाउनु भएको छ। कुन ठाउँमा पानी कहिले पर्छ, के हुन्छ, त्यसको लागि अल्लाहले भन्नाले फरिश्ताहरूलाई त्यो बादलको ड्युटी भन्नाले तिनीहरूलाई लगाउनु भएको छ। कसैलाई यो हावा जुन बगिरहेको छ, कसैलाई भन्नाले मानिसको जुन प्राण जुन छ त्यो प्राण निकाल्ने भन्नाले खालको ड्युटी लगाउनु भएको छ। तर यसबारेमा हाम्रो गाउँघरमा एउटा कुरा प्रसिद्ध के छ, जुन फरिश्ताले प्राण आत्मा निकाल्छ त्यसको नाम इजराइल भनिएको छ, तर यो शुद्ध होइन, यो अशुद्ध हो। जुन फरिश्ताले आत्मा निकाल्छ, प्राण निकाल्छ, त्यसलाई मलकुल मौत, मृत्युको फरिश्ता भनिएको छ, तर उहाँको नाम इजराइल नै हो। यो कुनै सही हदिसबाट प्रमाणित छैन, यसर्थ हामीहरूले उहाँलाई मलकुल मौत नै भन्छौँ। तर उनीहरूको सङ्ख्या कति हो, उहाँ एउटै हुनुहुन्छ या उहाँ बढी हुनुहुन्छ, यसबारेमा अल्लाह नै सर्वज्ञाता हुनुहुन्छ। मलकुल मौत भनिएको छ, जुन फरिश्ताले आत्मा निकाल्नुहुन्छ उहाँको नाम भन्नाले मलकुल मौत भनिएको छ। यसर्थ हामीहरूले पनि उहाँलाई मलकुल मौत, मृत्युको फरिश्ता भन्नाले भनेर हामी भन्छौँ।
यस्तै खालका जब शिशु जुन हुन्छ आफ्नो आमाको गर्भाशयमा हुन्छ, बरु शिशुभन्दा अघिको जुन अवस्था हुन्छ त्यो अवस्थामा त्यहाँ पनि अल्लाहले फरिश्ताहरूको के ड्युटी खटाउनु भएको छ। र जब त्यो 120 दिनको भइहाल्छ त्यसपछि अल्लाहले त्यहाँ फरिश्ताले पठाउनुहुन्छ। जस्तै हदिसमा छ, इन्न अहदकुम युजमउ खल्कुहु फी बत्न उम्मिही अर्बईन यौम नुत्फा ثم يكون علقة مثل ذلك ثم يكون مضغة مثل ذلك ثم يرسل إليه الملك فينفخ فيه الروح ويؤمر بأربع كلمات بكتب رزقه وأجله وعمله وشقي أو سعيد. यो हदिसको तात्पर्य यो हो कि जब मानिसको सिर्जना जुन हुन्छ त्यो कसरी हुन्छ, नबी सल्लल्लाहु अलैहि वसल्लमले यसमा के व्याख्या गर्नुभएको छ कि हरेकको जन्म जुन हुन्छ, वीर्य जुन हुन्छ, त्यो वीर्य आमाको, त्यसको आमाको गर्भाशयमा 40 दिनसम्म वीर्य स्वरूप रहन्छ। फेरि 40 दिनपछि अल्लाह तालाले 40 दिनसम्म अझ के गर्नुहुन्छ, मासु जुन हुन्छ नि त्यो मासु जस्तै अल्लाहले ढिक्को रगत जुन हुन्छ, ढिक्को रगतको अवस्थामा अल्लाहले त्यो वीर्यलाई पार्नुहुन्छ। त्यो 40 दिनसम्म भन्नाले त्यो ढुक्को रगतको अवस्थामा हुन्छ। अब फेरि त्यो 40 दिन भइसकेपछि अब अर्को जुन 40 हुन्छ त्यो 40 दिनमा मासुको डल्लो जस्तै भन्नाले त्यो वीर्य जुन हुन्छ त्यसले रूप लिन्छ र त्यो भुडुङको पनि रूप लिन्छ। अब त्यो 40 40 40 भन्नाले 120 दिन भइसकेपछि अल्लाह तालाले अब फरिस्तालाई पठाउनुहुन्छ र फरिस्ता आएर त्यसमा के हुन्छ, प्राण फुक्छ, प्राण हाल्छ। र प्राण हालिसकेपछि फेरि अल्लाहले त्यसलाई जुन आदेश दिनुभएको छ त्यसको भन्नाले रोजी रोटी के हुन्छ, आजीविका कति हुन्छ त्यो लेख्छ। र त्यस्तै खालका भन्नाले त्यसको आयु उमेर कति हुन्छ त्यो लेख्छ र त्यसको कर्म पनि लेख्छ। र त्यस्तै खालका त्यो भाग्यमानी हुनेछ भन्नाले त्यो भाग्य भ्रष्ट हुनेछ, के कस्तो खालको मानिस हुन्छ त्यो सबै कुरा अल्लाहले फरिस्तालाई खटाउनुहुन्छ त्यो लेख्नको लागि। यसबाट के प्रश्न हुन्छ भन्नाले मोहम्मद सल्लमले जुन भन्नुभयो सत्य भन्नुभयो र उहाँ अल्लाहको सन्देष्टा नै हुनुहुन्थ्यो। किन भन्नाले यो सबै कुरा मोहम्मद सल्लमले आजभन्दा 1400 वर्ष अघि नै हामी सबैलाई जानकारी गराउनु भयो, मानव समाजलाई जानकारी गराउनु भयो के उहाँलाई पढ्न लेख्न पनि आइरहेको थिएन, उहाँ कुनै ठाउँमा शिक्षा पनि प्राप्त गर्नुभएको थिएन, उहाँ शिक्षित हुँदै हुनुहुन्थ्यो। फेरि कसरी उहाँलाई यो सबै कुरा थाहा भयो र उहाँले कसरी जानकारी गराउनु भयो? वैज्ञानिकहरू कति परिश्रम गरेर, कडा परिश्रम गरेर र कति पैसा खर्च गरेर मात्र यस प्रकारका कुराहरूको खोजी गर्नमा सफल भइरहेका छन्। तर नबी सल्लल्लाहु अलैहि वसल्लमद्वारा अल्लाह तालाले हामी सबैलाई सबै जानकारी गराउनु भयो। यसर्थ हामी सबैको दायित्व हो, हामी भन्नाले यस प्रकारका कुराहरूमाथि आस्था राखौँ जुन पवित्र कुरानमा र जुन सही हदिसमा नबी सल्लल्लाहु अलैहि वसल्लमले जानकारी गराउनु भएको छ त्यसमाथि आस्था राख्नु हामी सबैको दायित्व हो। म के भन्न खोजिरहेको थिएँ भन्नाले अल्लाह तालाले जुन आमाको गर्भाशयमा जुन शिशु हुन्छ, जुन भ्रूण हुन्छ, त्यसको भन्नाले त्यसमाथि पनि अल्लाहले खटाउनु भएको छ फरिस्ताहरूलाई, तिनीहरूले पनि आफ्नो काम गरिरहेका छन्। त्यस्तै खालका संसारमा पनि फरिस्ताहरू भ्रमण गरिरहेका छन्। जुन ठाउँमा मानिसहरू बसेर या कुनै ठाउँमा उभिएर या कुनै पनि अवस्थामा तिनीहरू अल्लाहको स्मरण गरिरहेका छन्, अल्लाहको नाम लिइराखेका हुन्छन्। तिनीहरूको पनि भन्नाले तिनीहरूको लागि फरिस्ताहरूले के दुवा गर्छन्, प्रार्थना गर्छन्। मस्जिदमा जुन बसेर नमाजको लागि प्रतीक्षा गरिरहेका छन् र अल्लाहका नाम लिइराखेका छन्, तिनीहरूको लागि पनि फरिस्ताहरूले के भनिरहेका छन्, अल्लाहुम्मा गफिर लहु अल्लाहुम्मा रहमु, अल्लाह उहाँलाई क्षमा गरिदिनुहोस्, अल्लाह उहाँमाथि कृपा गर्नुहोस्। फरिस्ताहरू भन्नाले हाम्रो लागि प्रार्थना दुवा पनि गर्नुहुन्छ। र यस्तै खालका अन्य पनि क्रियाकलापहरू हुन्छन्, जस्तै मानिसको मृत्यु हुन्छ। मृत्यु भइसकेपछि जब हामी चिहानमा मृतक व्यक्तिलाई हालेर त्यहाँबाट फर्किन थाल्छौँ भन्नाले त्यहाँ अल्लाहले दुईवटा फरिस्ताले पठाउनुहुन्छ र तिनीहरूले मृतक व्यक्तिसँग तीनवटा प्रश्न गर्छन्, म रब्बुक, मा दिनुक, म नबियुक, तपाईको प्रभु पालन पोषणकर्ता को हुनुहुन्छ, तपाईको धर्म कुन धर्म हो र तपाईको सन्देष्टा को हुनुहुन्छ, यो भन्नाले हरेक व्यक्तिसँग फरिश्ताहरूले प्रश्न गर्छन्। यति नै होइन, बरु यसबाहेक पनि अझ पनि धेरै क्रियाकलाप हुन्छन् जसमा अल्लाहले फरिश्ताहरूलाई खटाउनु भएको छ। यसर्थ दाजुभाइहरू, हामी सबैको दायित्व हो कि फरिश्ताहरूको बारेमा जस्तो आस्था राख्न हामीहरूलाई आदेश गरिएको छ त्यस बमोजिम हामी आस्था राखौँ। फरिश्ताहरू सबै एउटै प्रकारको छैनन्, बरु अल्लाहले तिनीहरूलाई छुट्टा छुट्टै जे जस्तो चाहनुभयो त्यस्तो खालमा अल्लाहले तिनीहरूलाई सृष्टि गर्नुभयो। अल्लाह तालाले पवित्र कुरानमा के भन्नुभएको छ? अल्हम्दुलिल्लाहि फातिरिस समावाति वल अर्द जाइलिल मलाइकति रुसुला उली अजनिहतिन मसना व सुलास व रबा यज़ीदु फिल खल्कि मा यशा इन्नल्लाह अला कुल्लि शैइन कदीर। अल्लाह तालाकै लागि सम्पूर्ण प्रशंसाहरू छन्। अल्हम्दुलिल्लाहि फातिरिस समावाति वल अर्द, जसले आकाशहरू र पृथ्वीको सृष्टि गर्नुभयो र अल्लाह तालाले फरिश्ताहरू मध्ये सन्देशवाहक बनाउनुभयो। जाइलिल मलाइकत रुसुला, फरिश्ताहरूलाई सन्देशवाहक पनि बनाउनु भयो र तिनीहरूलाई अल्लाहले पखेटा पनि प्रदान गर्नुभएको छ। कसैलाई दुईटा, कसैलाई तीनवटा, कसैलाई चारवटा भन्नाले अल्लाह जसका लागि जस्तो चाहनुहुन्छ त्यो प्रदान गर्नुहुन्छ, जसलाई चाहनुहुन्छ अल्लाहले वृद्धि गर्नुहुन्छ। र अल्लाह ताला हरेक प्रकारका जुन कुरा चिजवस्तुहरू छन् त्यसका लागि अल्लाह सक्षम हुनुहुन्छ। यसर्थ दाजुभाइहरू, अल्लाह तालाले फरिश्ताहरूमध्ये कसैलाई दुईटा पखेटा दिनुभएको छ, कसैलाई तीनवटा, कसैलाई चारवटा र कसैलाई योभन्दा पनि बढी। बरु जिब्रिल अलैहिस्सलामको बारेमा हदिसबाट के प्रमाणित छ? नबी सल्लल्लाहु अलैहि वसल्लमले उहाँलाई दुईचोटि उहाँको असल स्वरूपमा देख्नुभएको थियो र जुन बेला नबी सल्लमले उहाँलाई उहाँको असल रूपमा देख्नुभयो त्यो बेला उहाँसँग 600 भन्नाले उहाँको पखेटा थियो। यसर्थ दाजुभाइहरू, यो छुट्टा छुट्टै तरिकाले अल्लाह तालाले फरिश्ताहरूलाई जन्माउनु भएको छ र जसको बारेमा हामीलाई जे जस्तो तफसिल हामीलाई थाहा छ त्यस बमोजिम नै हामी आस्था राख्छौँ। र यस्तै खालका फरिश्ताहरू अति नै तेजीले कुनै ठाउँमा जान पनि सक्छन् र त्यहाँबाट आउन पनि सक्छन्। मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमसित प्रश्न हुन्थ्यो र मानिसहरू उहाँसँग सोध्थे, अल्लाहको आदेश आउँथ्यो, अल्लाहले ईश्वरी पठाइदिनुहुन्थ्यो। आकाशबाट फरिश्ता कति छिटो आइपुग्नुहुन्थ्यो। र त्यस्तै खालका तपाईँहरूले यो पनि सुनिसक्नु भएको छ, जुन मोहम्मद सल्लमको जुन भ्रमण भएको थियो, जुन इसरा मेराजको घटना उहाँसँग घटेको थियो, मक्काबाट फलस्तिन र फलस्तिनबाट फेरि भन्नाले आकाशको भ्रमण जहाँसम्म अल्लाहले चाहनुभयो, यो भन्नाले जिब्रिल अलैहिस्सलामको साथमा मोहम्मद सल्लमले गर्नुभएको थियो। त्यो पनि कहिले आजभन्दा 1400 वर्ष अघिको नै कुरा हो र कति तेजीमा, कति भन्नाले चाँडै उहाँ आकाशको भ्रमण गरेर त्यहाँबाट रातको केही भागमा नै, केही क्षणमा नै फर्केर आइसक्नुभयो। यो भन्नाले अल्लाहले फरिश्ताहरूलाई यति क्षमता र यति अल्लाह तालाले तिनीहरूलाई शक्ति दिनुभएको छ। यसर्थ दाजुभाइहरू, यति नै होइन, बरु कदरको रातिमा पनि हामीहरू यो पढ्छौँ, सुन्छौँ भन्नाले कदरको रातिमा पनि फरिश्ताहरू आउँछन् र तिनीहरू भन्नाले अल्लाहको आदेश बमोजिम आफ्नो कार्य सम्पन्न गर्छन्। यसर्थ दाजुभाइहरू, हामी सबैको आस्था हो भन्नाले फरिश्ताहरू मानव जस्तै हुनुहुन्न, बरु फरिश्ताहरू यस्ता खालका भन्नाले प्राणी हुन् जुन अल्लाहको आज्ञा उल्लङ्घन गर्दैनन्। अल्लाहले जुन काममा तिनीहरूलाई खटाउनु भएको छ त्यो नै काम गर्छन् र त्यसबाहेक अरू केही पनि गर्दैनन्। तिनीहरू थाक्दैनन्, तिनीहरूलाई खानपिनको पनि आवश्यकता छैन र तिनीहरू भन्नाले अल्लाहको जुन आदेश हुन्छ त्यो आदेशमा केही काटछाट र केही भन्नाले परिवर्तन पनि गर्दैनन्। यसर्थ दाजुभाइहरू, हामी सबैको दायित्व हो फरिश्ताहरू पनि भन्नाले अल्लाहका प्राणी हुन्, तिनीहरूमाथि हामी जस्ताका त्यस्तै आस्था राखौँ। तर यसको अर्थ यो होइन कि फरिस्ताको नै हामी पूजापाठ गरौँ या फरिस्ताको बारेमा नै हामी यस्ता खालका आस्था राखौँ जस्तै मोहम्मद सल्लमको समयमा त्यहाँ त्यो बेला मक्कावासीहरू जुन थिए, त्यो बेला जुन नर्क त्यो बहु ईश्वरवादीहरू थिए, तिनीहरूले के भन्थे, फरिस्ताहरू यो अल्लाहका छोरीहरू हुन्, अल्लाहकी छोरी भन्नाले छोरीको रूपमा तिनीहरू मान्थे। तर यो सत्य धारणा होइन, यो असत्य धारणा हो। भन्नाले अल्लाहको छोरा पनि छैन, अल्लाहको छोरी कसरी हुन सक्छ? यसर्थ यदि फरिस्ताहरूको बारेमा पनि यदि कसैले गलत धारणा राखिरहेको छ, त्यसको पनि दायित्व हो भन्नाले प्रयास गर्नुपर्छ, क्षमा माफी माग्नुपर्छ र अल्लाहसित माफी मागेर प्रयास गरेर हामीले के गरौँ, फरिस्ताहरूको बारेमा पनि जस्ताका त्यस्तै आस्था राखौँ र फरिस्ताहरूको बारेमा आफ्नो हृदयमा राम्रो भावना राख्नु पर्यो। अल्लाहले फरिस्ताहरूद्वारा मानव समाजको सहयोग पनि गर्नुहुन्छ। मोहम्मद सल्लम र उहाँका श्रद्धालु साथीहरूको अल्लाहले सहयोग पनि गर्नुभएको थियो। जुन बेला जस्तो खालको अवस्था खाँचो पर्यो, त्यसको लागि पनि अल्लाहले आफ्ना जुन भक्तहरू हुन्छन्, असल भक्तहरू हुन्छन्, तिनीहरूको पनि अल्लाहले सहयोग गर्नुभएको छ। फरिस्ताहरू हाम्रो सफलताको लागि, हामी सबैको कल्याणको लागि खटिरहेका छन्, काम गरिरहेका छन्। यसर्थ भन्नाले तिनीहरूसँग माया गर्नु पर्यो र तिनीहरूको आफ्नो हृदयमा तिनीहरूप्रति माया ममताको भावना राख्नु पर्यो र तिनीहरूसँग प्रेमको भन्नाले भावना राख्नु पर्यो र यस्तै खालका भन्नाले अल्लाहसित प्रार्थना पनि गर्नु पर्यो। भन्नाले अल्लाह हामी जे जति गरिरहेका छौँ त्यो त फरिस्ताहरूले सबै लेखिरहेका छन्। यसर्थ यदि मानिसले यस्तो भावना र यस्तो सोच विचार आफ्नो हृदयमा राखेर केही काम गर्छ भन्नाले हामी जे पनि गरिरहेका छौँ हामी सबैको कर्मपत्र तयार भइरहेको छ। अल्लाह तालाले फरिस्ताहरूद्वारा त्यो तयार पार्न आदेश दिनुभएको छ र फरिस्ताहरूले हामी सबैको कर्मपत्र तयार पारिराखेका छन्। यसर्थ दाजुभाइहरू, यस्तो यदि हाम्रो आस्था भइहाल्छ भन्नाले हामी पाप गर्ने अघि भन्नाले केही सोच विचार गर्छौँ, पुण्य गर्ने अघि भन्नाले हाम्रो आत्मालाई शान्ति प्राप्त हुन्छ र पुण्य गरिसकेपछि अझ हामी हाम्रो आत्मालाई शान्ति प्राप्त हुन्छ। यस अन्तमा अल्लाह तालासित प्रार्थना छ, अल्लाह तालाले साँच्चीकै हामीहरूलाई फरिस्ताहरूमाथि जस्ताका त्यस्तै आस्था राख्ने क्षमता प्रदान गरून्। आमीन। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि वसल्लम तस्लीमन कसीरा। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।